तर म जबरजस्ती माया पाएको।
गएर त उता गएर बस्नु न।
साँच्चीकै बोयफ्रेन्डको फोटो देखाउनु त म त भ्लग बनाउँदिनँ। धेरैजनाले चाहिँ मलाई भन्नुभएको छ कि कमेन्टमा हजुरहरूले ख्याल ख्यालमा दिल बस्ला है टिकाराम भाइ सालीसँग भन्नुहुन्छ ससुरालीमा होइन, इसै पर्छ लभ। यो जुनीमा त के सात जुनीमा पनि लभ पर्दैन होइन। हजुर के साह्रो लात्ती चलाउनुहुन्छ हौ यो मेरो रिया सालीले, चलाउनुहुन्छ र चलाउँछ कहाँ तपाईँ भन्छ अब त सालीले लात्ती चलाएर यार के साह्रो लात्ती चलाएको हजुर। त्यो कुनै कुनै गाईको माउ हुन्छ नि, त्यो एकदम बिच्किने खालको गाईको माउ क्या, त्यो दुध दुख्दाखेरि कुनै कुनैले लात्ती प्याक यसरी योवाला यस्तोवाला ब्याक किक चलाउँछ नि, त्यस्तै छ क्या आमा यति लात्ती चलाउँछ। अनि नङ पालेको चाहिँ यति लालामा एक एक इन्चीको नङ, नङले कोतारेर यहाँ मेरो देखिँदैन होला क्यामेरामा होइन, घावै बनाइदिएको छ। अनि अहिले चाहिँ म ससुरालीमा छु हजुरहरू, अनि यहाँ घाम ताप्दै भिडियो बनाउन आएको होइन। के साह्रो चलाउँछ नङ, के साह्रो चलाउँछ लात्ती हजुरहरू, नु नसकिने रहेछ साली। अहिले चाहिँ स्कुल गएको छ, लु हुँदैन रहेछ। अनि यसरी सिधा अब डाइरेक्ट आँखा तर भने त बुढीले अब यत्रो यत्रो आँखा निकालिदिइहाल्छ। त्यही भएर चाहिँ यो सालीलाई यसो अलिअलि चाहिँ बल्ल बल्ल आएको ससुराली, यसो अलिअलि चाहिँ जिस्काएर राखौँ न त साली पो त हौ भनेर यसो अलिअलि रेला रेलामा यसो टच गर्नु पाइन्छ कि भनेर चाहिँ आइडिया लगाएको क्या। सेविका आज तिम्रो बहिनीसँग म प्र्याङ्क भिडियो बनाउँछु नरिसाउ ल भनेको, म उसँगै आज बस्छु त्यस्तो खालको प्र्याङ्क बनाउँछु ल भनेको। सेविकाले पनि हुन्छ हुन्छ त भन्यो। अनि बुढाबुढी मिलेर प्र्याङ्क भिडियो बनाऊँ भनेर चाहिँ अस्ति भिडियो बनाएको होइन, मेरो थर्ड भिडियो हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यति लात्ती चलायो यति लात्ती चलायो नङ्ग्राले कोतारेर हौ। लु हजुरहरू पछि मेरो साली कसैले बिहे गरिहाल्नु भने झुकेर कमेन्टमा साली चाहियो भन्दै हुनुहुन्छ। सुरु दिनै लगेकै रात दुईवटा खुट्टा चाहिँ बाँधिदिनुहोस् है तनक्कै तन्काएर, अनि नङ काटिदिनुहोस्। साली यसरी नङ्ग्रा चलाउनु भन्दा पहिला कुचो चलाउनु सिक, हात चलाउनु सिक, धन्दा गर्नु सिक। यसरी लात्ती चलाउनु भन्दाखेरि अलिक काम गर्न सिकेपछि गाह्रो पो हुन्छ त भनेको। है सकिँदैन हजुर, मेरो सालीलाई चाहिँ सकिँदैन। अहिले चाहिँ म ससुराली गाउँमै छु। धेरैजना झुकिराख्नु भएको छ घर कहाँ हो भनेर। मेरो घर चाहिँ सिलिचौँ, सङ्खुवासभा सिलिचौँ गाउँपालिका हो कि। अहिले चाहिँ म तर इलाम जिल्लाको चुलाचुलीमा बसोबास गर्छु। अनि सेविकाको घर चाहिँ खास चाहिँ ताप्लेजुङ हो, ऊ चाहिँ अहिले चुलाचुलीमै बसोबास गर्छ। यो पेल्टीमारी भन्ने ठाउँमा छु क्या म, यो ठाउँ चाहिँ पेल्टीमारी भन्छ क्या हजुरहरू, मेरो ससुराली गाउँ। यी कस्तो हजुरहरू सालीले चाहिँ ओभर भावनामा डुब्ने खालको गीतहरू सुन्नुहुन्छ क्या। म त कसम गर्भवती, गर्व फिलै भएको छु हजुरहरू। अब के गर्नु, सालीसँग दिन बिताएको पनि आज दिन रात बिताएको पनि 3 दिन भइसक्यो।
छ्याउ।
धेरैजनाले चाहिँ भन्नुहुन्छ सालीसँग लभ परिजान्छ, कहाँ लात्ती यति चलाउनुहुन्छ, नङ यति चलाउनुहुन्छ ऊ भनिरहेको छ हजुरहरू। यसलाई चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि
उता
सालीको छाता ढल्काइदेऊ यता, यस्तो एउटै कुरा मात्र सोध्छु, मलाई छोरी चाहिएको छ साली।
बाहिर तेरो बाउलाई सम्झ त।
अब
अँ हेर्ने मेरो ला छैन।
ओइ बोयफ्रेन्ड छ
उता नै।
साँच्चीकै बोयफ्रेन्डको फोटो देखाउनु त म त भ्लग बनाउँदिनँ। र कसम मेरो माया लाग्दैन साली, अलिकति कसम खानु नि त।
अँ कसम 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 गएर त उता गएर बस्नु न।
तर म जबरजस्ती माया पाएको साली होइन, बनाउँदिनँ बनाउँदिनँ। ए हजुरहरू मार्ने भयो सालीले मार्ने भयो, लु भयो भयो भयो। बोयफ्रेन्ड रहेछ हजुरहरू, नसकिने रहेछ। आजलाई बिदाई। देखिन्छ बाजे, देख्नुहुन्छ यता? देखिँदैन नि। यता चाहिँ हजुरहरू हुनुहुन्छ हाम्रो बाजे, अनि उहाँले चाहिँ खाना खाँदै हुनुहुन्छ होइन। अनि यो चाहिँ बाजे क्यामेरा होइन, त्यसरी भिडियो गरेको चाहिँ नि अरूहरूले पनि देख्नुहुन्छ क्या। यो चाहिँ एउटा याद स्वरूपको भिडियो बनाइदिएको बाजेसँग। देखिँदैन नि, क्यामेरा भन्छ बाजेहरूलाई चाहिँ। अब यो भिडियो हुँदैछ होइन, यो चाहिँ हजुर यति सबै थाहा भए भरको बाजेले खाइसक्नुभयो भने चाहिँ बाजे अलिक डह्रो बन्नुहुन्छ है, तागत आउँछ धेरै। खाइसक्नुहुन्छ नि यति त खानुपर्छ बाजे बिस्तारै। हजुर बिहान एकचोटि, अनि अहिले एक दिउँसो, अहिले 12 बज्यो, अनि भरे यो खाँदाखेरि चाहिँ बाजे आरामले मजाले खाने, टेन्सन नगरिकन होइन। अनि दिमागमा कुरा नखेलाउने, मनमा कुरा नखेलाउने, दिमागमा त्यो तनाव नलिने, एकदम आनन्द टेन्सनलाई चाहिँ साइड लाएर खुसी साथ मजाले खानुपर्छ, टक्क सुत्नुपर्छ। अनि बाजे दह्रो भइन्छ क्या, आयु बढ्छ।
त्यही भएर बाजे व्यवहारको कुरा चाहिँ छोडिदिनु, तनाव नलिकन खानुहोस्, डर भइन्छ बाजे। सेविका ल बिस्तारै खानु है, तातो पानी चाहिँ त्यहाँ छ बाजे। हाम्रो सेविका कता गएको छ? ल बाजे बिस्तारै खानु। सेविका यहाँ आउँदा छिटो आउन, छिटो आउला, के छ यो? छिटो 5 भन्दा निक्ल्यो भने भरे एक्सट्रिम है, 5 भन्दा अम्ला छुनु पर्यो। 1 2 3 4।
निस्किसकेन।
आज रमाइलो भइरहेछ हौ।
किन साली नभएर स्कुल गएर
कहाँ गएको छ? किन पढ्नु पर्यो हौ त्यो मान्छेलाई चाहिँ? किन पढ्नु पर्यो त्यो रिया?
नपढेर तपाईँ जस्तो गोबर गणेश हुनु।
ए म गबर गणेश न सेविका,
आ म नि तल नौटङ्की नगरेर
तिम्रो भएभरको बल देखाऊ मलाई, आया भन्ने भन नि एउटा एकछिन ल्याइदिन्छु। लिम्बुनीको बल देखाउ ल।
ए एक्सट्रिम त कतिवटा भइसक्यो, अघि लुगा धुँदा पनि
अनि त्यो रिया साली किन पढ्नु पर्यो हौ? मसँग बिहे गर्दा भइ तिमीहरू मिलेर चाहिँ बस्छौ कि बस्दैनौ भनेर मैले साँच्चीकै बिहे गरेँ नि।
पढ्नु परेन त अब। ए म त मिलेर बस्छु, आनन्द मालिक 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 नि भएर बस्छु।
कसम खाऊ त कसम, तिमीलाई गाउँमै राख्छु तिमी, किनभने घाँस दाउरा गर्नुमा ट्यालेन्ट छ होइन। उसलाई चाहिँ भाडामा पोखरा काठमाडौँतिर राख्छु क्या म।
किन पोखरा काठमाडौँ
मन्जुर छौ? अनि नयाँमा त्यसो घुम्नु पऱ्यो नि त, हाम्रो हनिमुनहरू हुन्छ।
अनि मन हालेर
तर त्यो साली त पढोस् है हौ, के साह्रो लात्ती चलाएको यार, आमा दुनु गाईले भन्दा पनि धेरै के साह्रो नङ्ग्रा चलाएको, नङ्ग्राले कोतारेर मेरो त यहाँ त घाउै भएको होला। मैले हिजो सालीलाई भनेको नङ्ग्रा चलाउनु भन्दा कुचो चलाउनु सिक्नु, त्यो लात्ती चलाउनु भन्दा बरु एकदम हात कोदो रोप्दाखेरि छिटो चलाउनु सिक्नु भनेको, नत्र पछि फेरि प्याप्या भएपछि त हुँदैन त्यसरी त। लु एउटा कुरा भन्नु छ क्या,
के गर्छु त अनि केटी जस्तो निको बेबी अर्को पाइहाल्नु भयो त अनि हुँदैन। अब सब्जी पाक्दैछ, ला कुखुरा पो पसेछ नि।
छिटो त्यसलाई नै मार्नुपर्छ, यसलाई नै सब्जी हुन्छ र फेरि। बिहेमा चाहिँ म मामा जान्थेँ कि, तर एउटा दुःखको कुरा के छ भने लिम्बू भाषा आउँदैन हौ मामा।
अब त्यो लिम्बू कुरा होइन,
होइन सेवारो गर्नु पर्यो नि त मामा।
सेवाहरू त आदङ्बे सेवाहरू भन्नु त पाइन्छ नि त, आदङ्बे सेवाहरू भन्नु पाइन्छ नि त।
ए आदाङबे सेवारो, हजुर अँ पाइन्छ।
अनि त्यति त हो नि, अनि अरू के छ र? अनि जब यो जेठू भए पनि, सात दाजु भए पनि, जस्तै अब ससुरा सासू जे भए पनि आदङ्बे सेवाहरू भनेपछि सकियो, धेरै कुरा नै होइन।
सकियो।
त्यस्तो पो त हौ।
Thank you so much. यस्तै खुवाइराख्यो भने चाहिँ म अर्को बिहे गर्दिनँ होइन।
ए अँ
अलिकति सागको झोलहरू भयो भने चाहिँ लगभग सम्झ साली मेरै हुन्छ। ओके,
अब 2 दिनपछि त सागमा झरिँदैछ।
2 दिनमा सागमा झरिँदैछ। ए म घर गइहाल्छु 2 दिनपछि त, 2 दिनमै जानुपर्ने छ, मेरो काम अर्जेन्ट छ। हजुरहरूलाई एकदमै सस्तोमा अर्ग्यानिक घरमै बुनेको ढाकाको साडी चाहिन्छ भने,
कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
जसले चाहिँ टुडीखेल जत्रो निधार भएको, निधार यत्रो टर्कीको पहाड जत्रो निधार भएको सेविका ज्यूद्वारा चाहिँ यहाँ ढाकाको साडी धमाधम कलर बाई कलरको के उत्पादन भइरहेको छ।
बनाइदिँदैछ।
के भन्नुहुन्छ हजुरले? यता
यदि तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
साडी देखाउँ है त कस्तो छ ल।
साडी चाहिँ कस्तो छ देखाइदिउँ।
हजुरहरू साडी हेर्नुहोस्, यसलाई कुन कलर भन्छ भन न तिम्रो पहिला।
स्काई कलर एकदम राम्रो देखिन्छ, साँच्ची हो, मैले ढाँटेको होइन कि म पनि अब यही एउटा साडी निकालेर लाउनु पर्यो भनेर सोचिरहेको छु होइन। गोरो मान्छेहरूलाई चाहिँ एकदम राम्रो देखिँदो रहेछ क्या। यो चाहिँ स्काई कलर हो होइन, अनि यो चाहिँ एकदम राम्रो देखिन्छ है मान्छेले लाउँदाखेरि चाहिँ। अनि झन् गोरो मान्छेलाई त कस्तो राम्रो देखिँदो रहेछ, मलाई पनि एकदमै मन परिरहेको छ यो कलरको साडी लाउनु। अनि कस्तो हुन्छ म तपाईँहरूलाई यो बुनिसकेर पनि देखाउनेछु। यदि तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तर यो कहाँबाट खस्यो, यस्तै छ होइन, मैले मेरो काम चाहिँ यस्तै छ।
भनेपछि तिमीले प्रमोसन हान्यौ साडीको ल हजुरहरू। अनि सेविकाको चाहिँ साडी बुनाइ चाहिँ उसको धमाधम भइरहेको छ।
साह्रै अग्लो भइएछ नि।
खुसी छु म त, टाउको ठोकिए पनि अग्लो भन्यो तिमीले, आया मै ठोकिन्छु भनेपछि त। ल हजुरहरू मेसीको स्किल देखाउनु एउटा लु,
बुढो भयो सकिँदैन नि त।
ल चट्ट ल है, सोल्टिनेले हेर्नुहुन्छ नि
ऊ लाग्नु पनि लाग्दैन।
ल। एक्ला बाक्क सेक्लाका म्याक्ला अन्त मेसी रोनाल्डो पेले ले म्याङ्गो।
बिर्सेछ कि?
ए बिर्सिनु भयो?
बिर्स्यो कि?
ओ उठो। You know. Oh Messi, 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 you ल है हजुरहरू, अहिले चाहिँ हामी सानो चिलीगान्टे र ठुलो चिलीगान्टे चाहिँ टक्कसँगले घाम ताप्न आइदिएको। साह्रै जाडो हो, साह्रै जाडो हो। तर हजुरहरू हिजो सालीले कपाल भुत्लाएर लोकल कुखुरा त्यो भुत्लाइन्छ नि, उसो कोको भन्छ नि, के भन्छ, तिते भुत्लाइन्छ नि, त्यस्तै भुत्लाएर कपालहरू प्लातप्लुतै भुत्लाएर आधी कपालै झारिदियो। अहिले चाहिँ साली स्कुल गएको छ। लु हजुर, खुट्टा साह्रो चलाउँछ, हात चलाएर भुत्लाएर। ठिकै छ, अब अहिले त भर्खर 17 वर्षले छुइरहेछ सालीलाई, चञ्चले पैसा त्यस्तै हो। पछि उमेर पुग्दै गएपछि व्यवहारले भेट्दै गएपछि मान्छेहरू सुध्रिहाल्छ होइन। जे होस् मैले इन्टरटेनमेन्ट इन्जोय रमाइलोको रूपमा मात्रै भिडियोहरू बनाइदिएको, अनि हजुरहरूले त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला होइन। अनि किनभने बिचरा अहिले उनीहरूको बानी त केटाकेटी नै छ नि त, म पो छिप्पिएको बुढो त हौ, नानीको बाउ भइसक्यो हेर्नु न यहाँ, मैले बुझ्नुपर्छ नि त। तर नेगेटिभ वेले नलिदिनु होला, मैले यसो जिस्काइ मात्रै दिएको होइन। त्यस्तो नियतले चाहिँ मैले सालीलाई जिस्काएको पनि होइन। यसो त भन्छु म नै त हो हजुर, अब मन मिलेपछि त तरै पनि होइन। अनि हिजो के भन्छ सालीले, भेना मलाई भोलि पर्सि के भयो भने त तपाईँलाई नै पो लाउँछु अरे। लु भए त्यस्तो कुरा नगर, मैले भिडियोको लागि तिमीलाई चाहिँ रमाइलो जिस्काइ मात्रै दिएको मनोरञ्जनको टाइपमा, त्यस्तो केही होइन, म जान्दिनँ नि त्यस्तो कुरा नगर, मैले तिमीलाई केही गरेको छैन भनिदिएको सिरियसली चाहिँ। अनि डराउँछ नि त ऊ पनि, अब केटाकेटी छ होइन, अनि त्यही हो जिस्काइदिएछ नि त। अनि सेविकाले त्यही भएर चाहिँ अस्ति प्र्याङ्क भिडियो चाहिँ बनाइदिएको, त्यही भएर डराएछ क्या ऊ चाहिँ। त्यही हजुरहरू, अहिले चाहिँ म हाम्रो यता ससुरालीमै छु। सासू ससुरा अझै पनि धेरै दिन बस्नुहुन्छ, अब 3-4 दिन अझै बस्नुहुन्छ अरे माथि, अझै काम सकेको छैन अरे। नानी तिमी चाहिँ अनुहार नदेखाउने भ्लगमा ऊ ल। अनि काम सकेको छैन अरे, त्यही भएर हामी अझै पनि धेरै बस्छौँ होला सायद यहाँ। यहाँ बसिन्जेल चाहिँ यस्तै हो। अनि के कसो लागिरहेछ हजुरहरूलाई मेरो भिडियो, चिलीगान्डे टिकाराम र सानो चिलीगान्डेको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सबै दाजुभाइ दिदीबहिनीलाई thank you so much, नमस्ते है हजुरहरू। के भन्नु र अरू त मनोरञ्जनको टाइपमा भिडियोहरू बनाइन्छ, गाउँले जिन्दगी यस्तै छ, भ्लग बनाउनै पर्यो, अल्छी लाग्दो कामै यही जस्तो भइगएको छ अहिले त हजुरहरू हेर्न, बेरोजगारी जिन्दगी यादहरू पनि रहन्छ भनेर। तर सोसियल मिडिया भनेको पनि राम्रो तरिकाले चलायो भने, मैले कमाएको भनेको सोसियल मिडियाबाट भनेको आफन्त साथीभाइ नै हो क्या। कहाँ कहाँको मान्छेले भिडियो हेरिदिनुहुन्छ यार मेरो कसम, नेपालको कुना कुनाबाट धेरै जसो विदेशबाट हेरिदिनुहुन्छ, कति खुसी लाग्छ क्या। यसरी नै जोडिँदै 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 जाने हो नि त। अनि चिन जानुहुन्छ, त्यहाँदेखि चिन जानु भएपछि त कसम माया हुन्छ यार, नचिनेको मान्छेको पनि माया हुन्छ, दुश्मनलाई पनि राम्रो नजरले हेऱ्यो भने कसम माया हुन्छ नि त। त्यही हो, प्रेमले संसार जितिन्छ होइन, प्रेममै संसार अडेको छ। अनि यति भन्दै हजुरलाई कस्तो लागिरहेछ भिडियो पनि मनोरञ्जनको टाइपमा लिइदिनु होला। साली अहिले जिस्काइ मात्रै दिएको बिचरा होइन, अनि अहिले स्कुल गएको छ। अनि अहिले सेविका र मेरो मन्जु दिदी चाहिँ स्वास्थ्य चौकी जानु भएको छ। नानीको 3 महिना सुई हान्ने, मेरो दिदीको पनि नानी 3 महिनाको भयो, यो त 1 वर्ष पुग्ने आँटो मेरो त सिधै, यसको त सिधै मेरो चिली घाँटेको त सिधै। ताली बजाउनुहोस् नानी अन्तिममा, उहाँहरूको लागि ताली ताली बजाऊ, ताली बजाऊ गीत सुनेर। भर्खर उठेको छ नि त, ताली बजाऊ, आहा ताली हेर्नु न मस्केको। अनि हजुरहरू यति भन्दै घाम तापिरहेको छ नि त भर्खर उठेकोले गर्दा, ताली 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 ताली। ल यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु, फेरि हजुरसँग भोलिको भ्लगमा जोडिने नै छु। के कसो लाग्यो, thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूले म चिली गान्डे टिकारामको तर्फबाट। अनि कोदो कतिजनालाई चाहिएको छ होइन, धेरैजनाले अर्डर गरिसक्नु भएको छ, अब धेरै त छैन, नजिक नजिक आफन्तहरूलाई चाहिँ दिनेछु। तर दमकमा छ्यामाले माग्नु भएको छ, त्यहाँ चाहिँ अटो मिलिरहेको छैन, अटोले अलिक धेरै पैसा मागिरहेको छ र अलिक मिलिरहेको छैन, त्यही भएर चाहिँ अलिक गाह्रो भइरहेछ। अनि thank you so much, भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला हजुरहरू होइन। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु। अनि धेरैजना टिकटकबाट आउनुभएको छ, thank you so much टिकटकबाट आउने सबै साथीभाइहरूलाई पनि, दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नै माया साथ सपोर्ट गरेर म चिलीगान्टे टिकारामलाई। यति भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु, भोलिदेखि भेट्नेछु हजुरसँग। हस्त नमस्ते, thank you so much. ससुरालीबाट कहिले फुत्क्यौँ, जेलमा बसेकै हुन्छ हजुर। पहिला छोरी चाहिँ अब के गर्नु बस्नै पर्यो, फुत्तै पढाउँदै गरेको त्यत्रो 14-15 वर्षको अर्काको छोरी चेली सुटुक्क जेब्रा बोकेर राति बोकेर गएपछि त नि इस यत्रो गान्टे त भइगयो। अनि अब हेर्नु पर्यो नि त, मजाले सुतिरहेको छ भने तातो भएर। आजलाई चाहिँ बिदा हुन चाहन्छु, जे जस्तो भएन अब यस्तै हो।
भोलिका भ्लगमा भेट्नेछु है हजुर। रास्ता नमस्ते, thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूलाई। ल जय चिलिगान्डी।